महसुस गर्नुभयो होला, धनगढीबाट सुरु भएको हाम्रो एकता सन्देश सभा काठमाडौँसम्म सातै प्रदेश हुँदै काठमाडौँमा आइपुग्दा विशाल जनसभामा परिवर्तन भएको र त्यसमा जनताको भरोसा उत्साह धेरै माथि उठेको महसुस हामी सबैले गरेकै छौँ। अहिले देशमा विचार, सिद्धान्त, राजनीति, त्याग, तपस्या, बलिदानलाई सम्मान गर्ने, त्यसको कदर गर्ने, त्यसको आधारमा समाज निर्माणको निम्ति भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ। हामीले इतिहासको सम्मान गर्ने, विचारको सम्मान गर्ने, राजनीतिक मूल्य मान्यतामा आधारित आन्दोलनलाई सङ्गठित गर्ने ऐतिहासिक आवश्यकता महसुस गरेर नै नेपाली कम्युनिस्ट पार्टी हामीले निर्माण प्रक्रियालाई र ध्रुवीकरण र एकताको प्रक्रियालाई अगाडि बढाएका हौँ। म कमरेड बद्री प्रसाद न्यौपाने लगायत आज एकतामा आउने चुरे भाबर पार्टीका सबै नेता कार्यकर्ता साथीहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईहरूले इतिहासको आवाजलाई, देशको आवश्यकतालाई र आन्दोलनको आवश्यकतालाई महसुस गरेर नै यो एकता र ध्रुवीकरणको प्रक्रियामा सामेल हुनुभएको छ। तपाईहरूको यो एकता प्रक्रियाले एउटा सन्देश फेरि देशभरि प्रवाहित भएको छ र बाँकी रहेका वामपन्थीहरू, देशभक्तहरू, कम्युनिस्टहरू पनि अझै फेरि यो ध्रुवीकरणको प्रक्रियामा सामेल हुनेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र यो मञ्चबाट फेरि एकचोटि सबैलाई राष्ट्रिय तागत निर्माण गर्नको निम्ति, राष्ट्रिय एकताको शक्ति निर्माण गर्नको निम्ति र वैदेशिक प्रतिक्रियावादीहरूका विभिन्न खाले चलखेलहरूलाई रोकेर यो देशलाई स्वाधीन, स्वतन्त्र र समृद्ध बनाउनको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु। यो परिवर्तन जुन अहिले नेपालमा महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, मधेसी, थारू सबैले जे जति पहिचान र अधिकार प्राप्त गरेका छन् संविधान त र व्यवहारमा पनि, त्यो आन्दोलनका प्रमुख नेताहरू हामी यहाँ छौँ र त्यसको सुदृढीकरणको निम्ति, संविधानलाई अझ परिमार्जन गर्नको निम्ति पनि दोहोरो देशभक्त र वामपन्थीहरूको एकता आवश्यक छ। यही महसुस गरेर यो अभियान अगाडि बढाइएको छ। आज यो अभियानमा सामेल हुनुभएका तपाईँहरू सबैलाई बधाई भन्दै र आउने दिनमा अब हामी निर्वाचन प्रक्रियाको सङ्घारमै छौँ। निर्वाचन प्रक्रियामा यो पार्टीद्वारा अघि सारिएका उम्मेद्वारहरू या तारा चुनाव चिन्ह हामीले सबै वामपन्थी कम्युनिस्ट पदाधिकारी र साथीहरू, अब साथीहरूबाट तपाईँहरू पनि कमरेड हुनुभएको छ, सबै कमरेडहरू तपाईँहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट लाल सलाम। कमरेडहरू, यहाँ बद्रीजीले संक्षिप्तमा भए पनि मुख्य कुरा राखिसक्नु भएको छ र प्रेमबहादुरजीले उद्घोषण गर्ने क्रममा पनि केही कुरा राखिसक्नु भएको छ। नेपालको इतिहासमा बेला बेलामा राष्ट्रका अगाडि सङ्कट आउने गर्छ र राष्ट्रवादी देशभक्तहरू, वामपन्थी क्रान्तिकारी र कम्युनिस्टहरू एकताबद्ध भएर राष्ट्रको अगाडि आएको सङ्कट समाधानमा हामी अगाडि बढ्ने गरेका छौँ। यही प्रक्रियामा नै चुरे भाबर पार्टीको पनि जन्म भएको मलाई राम्रोसँग सम्झना छ र त्यति बेला हामीले संविधान निर्माण प्रक्रियामा संविधान सभाबाट त्यो प्रक्रिया अगाडि बढ्दै जाँदा हामीले गरेका सहकार्यहरू पनि मैले सम्झिराखेको छु। चुरे भाबर पार्टीले नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेलेको कुरा पनि इतिहासमा राम्रोसँग दर्ज भइसकेको छ। त्यसको साथै पछि हामी सहकार्य गर्दै जाने क्रममा चुरे भाबर पार्टीका अहिले बद्री न्यौपानेजी हाम्रै त्यति बेलाको पार्टीको नेतृत्वमा भएको सरकारको क्याबिनेटको मिनिस्टर मन्त्री भएको र त्यहाँबाट हामीले सहकार्य गरेको कुरा पनि म यति बेला स्मरण गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, अहिले देश निकै अप्ठ्यारो र असहज परिस्थितिबाट अगाडि बढेको छ। खास गरी भाद्र 23 र 24 को, खास गरी 24 को विध्वंसपछि देश असाधारण जटिल परिस्थितिबाट अगाडि बढेको छ। केही समय त देश राज्यविहीन बने जस्तो अनुभूत पनि हामीले गरेका छौँ र केही घन्टाभित्रै नेपाली इतिहासका गौरव धरोहरहरू जलेको परिघटना पनि हामीले देख्यौँ। यो ठुल्ठुला क्रान्ति र आन्दोलनमा नभएको क्षति पनि हामीले केही घन्टाभित्रै देख्यौँ। त्यो भनेको निकै असाधारण परिस्थिति यो राष्ट्रको जीवनमा देखा परेको र त्यस्तो परिस्थितिबाट यो देशलाई कसरी फेरि राष्ट्रियतालाई सुदृढ गर्न सकिन्छ, राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ गर्न सकिन्छ, राष्ट्रिय एकतालाई बलियो पार्न सकिन्छ, देशको वामपन्थी कम्युनिस्ट आन्दोलनलाई कसरी सुदृढ गर्न सकिन्छ भन्ने कुरा गहिरो गरी विचार गरेर नै हामीले एकताको एउटा महाअभियानको सुरुवात गरेको हो। यहाँहरू सबैलाई थाहा छ, हामीले गएको कार्तिक 19 गते 10वटा विभिन्न वामपन्थी र कम्युनिस्ट समाजवादी घटकहरू मिलेर एकता राष्ट्रिय सम्मेलन मार्फत नेपाली कम्युनिस्ट पार्टीको निर्माण गरियो। त्यहाँदेखि यहाँसम्मको यात्रामा आइपुग्दा अहिले झन्डै 22वटा कम्युनिस्ट र वामपन्थी समूहहरू हामी एकताबद्ध भएका छौँ। भोलि यही ठाउँमा अर्को एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेकपा माओवादीका नेता कार्यकर्ताहरू फेरि एकतामा आउने समझदारी भइसकेको छ र त्यो 23 हुनेछ र यो क्रम अगाडि बढ्दै गएको छ। हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएर नेपाल राष्ट्रको अगाडि देखा परेको सङ्कटको सामना गर्ने प्रतिबद्धता र सङ्कल्प गरेपछि विगतमा हामीबाट भए गरेका राम्रा र नराम्रा कामहरूको समीक्षा गरेर राम्रा कामहरूलाई स्थापित गर्ने, कमी कमजोरी सच्याउने प्रतिबद्धता गरेर हामी देशव्यापी अभियानमा पनि गयौँ। तपाईहरूले पनि मलाई सहयोग गर्नुभयो। त्यहाँबाट पनि हुने देख्नु भएन र फेरि विप्लवबाट हुन्छ कि भनेर त्यता पनि एकचोटि अनुभव गरिहालौँ न त भनेर तपाईँहरू त्यता पनि अनुभव गर्न जानुभयो। तर सबैतिरको अनुभवबाट फेरि फर्किँदै क्रान्तिकारी कम्युनिस्ट पार्टी हुँदै आज नेपाली कम्युनिस्ट पार्टीमा नै आउनु उचित हो भन्ने निष्कर्षमा पुग्नुभयो। म तपाईँहरूको इन्टेन्सन, नियतलाई म कुनै शङ्का गर्दिनँ। तपाईँहरूले खोजेको क्रान्ति नै थियो। प्रचण्डले बाटो बिराएको हो कि भन्ने तपाईँहरूलाई परेकै हो त्यति बेला। त्यसो भएर क्रान्तिकारी कुरा गर्ने यिनीहरूले पो बरु पार लगाउने हुन् कि भन्ने तपाईँहरूलाई परेकै हो। त्यो तपाईँहरूलाई परेको इमान्दारिता साथ परेको ठान्छु म चाहिँ। तर इमान्दार हुनु र वैज्ञानिक हुनु एउटै कुरा होइन। इमान्दार हुने बित्तिकै मान्छे वैज्ञानिक हुन्छन् भन्ने छैन। मार्क्सवाद विज्ञान हो। मलाई गर्व छ तपाईँहरू घुम्दै फिर्दै हन्डर ठक्कर ठेस लागेर बुद्धि बढाएर, अब तपाईँहरू आएको अहिले बुद्धि बढाएर आउनु भएको छ। अब यो बुद्धि बढाएका कमरेडहरू फेरि यहाँ केन्द्रित भएपछि अब चाहिँ यो दह्रो एकता हुन्छ भन्ने मलाई विश्वास छ। अब तपाईँहरूले महसुस गरिसक्नुभयो, आखिर आफ्नो पुरानो घर जहाँ आफ्नो रगत पसिना बगेको हो, आन्दोलनको धरोहर मानेर तपाईँहरू आउनुभएको छ। तपाईँहरू सबैलाई म हृदयदेखि बधाई पनि भन्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। मैले अरू पनि कमरेडहरूलाई भन्ने गरेको छु, धेरै त्यस्तो कमरेडहरूलाई तपाईँहरू पाएको भएर आउनुभयो। आफ्नो सन्तान चाहिँ उमेर पुगेपछि देश विदेश जान्छन्। पहिला पहिला बा आमाले पनि जा देश विदेश खाएर आइजा भन्ने चलन थियो क्या हाम्रो बाजे बाबा आमाहरूले। किन त्यसो गऱ्यो भने बुद्धि बढ्छ नि त, पाको हुन्छ, परिपक्व हुन्छ भनेर। म के ठान्छु भने तपाईँ बुद्धि बढाउन घुम्नु भएको थियो, बुद्धि बढाएर अनुभव हासिल गरेर आउनुभयो। त्यसकारण यहाँ तपाईँहरूलाई फेरि परिवारमा जस्तै स्वागत छ, तपाईँहरूलाई धन्यवाद छ। मलाई के विश्वास छ भने अरू कमरेडहरू पनि भएको कमरेडहरू पनि बिस्तारै महसुस गर्दै जानुहुनेछ। तपाईहरूको यो कदमले बाँकी रहेका कमरेडहरूलाई पनि उत्प्रेरित गर्नेछ भने ध्रुवीकरणमै जानुपर्ने रहेछ। यो राष्ट्रको साँचो माया गर्ने हो, कम्युनिस्ट आन्दोलन बलियो बनाउने हो, जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने हो भने त एकताबद्ध हुनुको के विकल्प छ र भन्ने कुरा उहाँहरूले पनि महसुस गर्नुहुनेछ। तपाईँले नै भन्नुभयो, अरू पनि थुप्रै साथी यहाँ बालकृष्णजीले पनि उद्घोषण क्रममा भन्नुभयो, थुप्रै साथी आउँदै हुनुहुन्छ, मलाई विश्वास छ आउनुहुन्छ। आउँदै जाँदा किरणजी पनि मैले पनि उहाँलाई आदर गर्छु सिद्धान्तको दृष्टिकोणले। म उहाँलाई कुनै मेरो मनमा उहाँप्रति आक्रोश पनि छैन, उहाँलाई अपमान गर्न पनि मलाई कहिल्यै मन लाग्दैन। तर उहाँले बौद्ध भिक्षु रहेसँग घन्टी बजाउने तरिकाले यो देशमा हुनेवाला चाहिँ केही पनि छैन, घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइरहेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। त्यसकारण तपाईहरू सबैलाई धन्यवाद भन्दै र बाँकी रहेका सबै युवा कमरेडहरू र पुराना कमरेडहरूले पनि सोच्नुहोस्, हामी सबै मिलेर एउटा विशाल भवन निर्माण गरौँ, समाजवादी भवन। त्यसले मात्रै देशको र जनताको सेवा गर्छ। यही अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। न्यौपाने लगायत चुरे भावर पार्टीका सबै केन्द्रीय समितिको तर्फबाट, मेरो तर्फबाट क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। कमरेडहरू, हामीले देशको विषम राजनीतिक परिस्थिति, खास गरी जेनजी आन्दोलनपछि 24 गतेको हामीले जे विध्वंस देख्यौँ, राज्यविहीनताको जो अवस्था देखा पर्यो, राष्ट्र एउटा गम्भीर र असाधारण सङ्कटमा परेको देखियो, तपाईँ हामी सबैले महसुस गर्यौँ। केही घन्टाभित्रै कसरी देशका धरोहरहरू जलाइए, कसरी पार्टीका कार्यालयहरू जलाइए, कसरी सुरक्षा निकायसँग सम्बन्धित थुप्रै चौकीहरू जलाइए, हतियारहरू लुटिए केही घन्टाभित्र। यो सबै परिघटना निकै नै असाधारण, निकै नै जटिल कुरा हो र राष्ट्र निकै ठुलो सङ्कटमा परेको हामी सबैले महसुस गर्यौँ। यस्तो परिस्थितिमा एउटा राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आवश्यकता र विभिन्न खालको वैदेशिक शक्ति केन्द्रहरूको चलखेललाई रोक्नको लागि सम्पूर्ण वामपन्थी कम्युनिस्ट र देशभक्तहरूको एउटा बलियो शक्ति निर्माणको आवश्यकता महसुस गरेर नै हामीले अब फेरि एकचोटि कम्युनिस्ट र समाजवादीहरूको एकताको अभियान अगाडि बढाउनुपर्छ भनेर नै पहिला हामीले 10वटा साना ठुला कम्युनिस्ट र वामपन्थी घटकहरू मिलाएर एकता सम्मेलन गरेर नेपाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रिया अगाडि बढायौँ। त्यसपछि लगातार अगाडि बढ्दै जाँदा त्यो सङ्ख्या बढ्दै गएर अस्तिसम्म 20 पुगेको थियो। अब त्यो सङ्ख्या बढ्दै 21, 22 हुँदै भोलिसम्म पुग्दा 23 हुँदैछ। यो कार्यक्रम सकिएपछि तल ग्राउन्डमा अर्को एकता कार्यक्रम हुँदैछ, सायद तल तयारी भइरहेको छ। साथसाथै भोलिको लागि पनि एउटा महत्त्वपूर्ण एकता कार्यक्रम हुँदैछ। फेरि नेकपा माओवादी भन्ने समूहबाट थुप्रै साथीहरू यो ध्रुवीकरण र एकताको अभियानमा संलग्न हुँदै हुनुहुन्छ र यो हामी जसले यो इनिसिएट गरियो, जसले पहिला पहल गरियो, हाम्रो लागि यो खुसी र गर्वको कुरा हो। हामीले एकता र ध्रुवीकरणको यो महाअभियान अगाडि बढाउँदै जाँदा हामीले देशका 7वटै प्रदेशमा एकता सन्देश सभा भनेर आयोजना गरेको कुरा तपाईहरूलाई थाहा छँदैछ। र ती एकता सन्देश सभामा धनगढीबाट सुरु गरेर विराटनगर, जनकपुर हुँदै पोखरा र काठमाडौँसम्म आइपुग्दा वामपन्थीहरूको सहभागिता, जनताको सहभागिता निकै नै उत्साहवर्धक रह्यो भन्ने कुरा पनि तपाईहरूले पनि महसुस गर्नुभएको होला। आज क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका युवा नेताहरू जसरी तपाईहरूले ध्रुवीकरणको आवश्यकता महसुस गर्नुभयो, सिद्धान्त रटेर या क्लासिकल शास्त्रीयताको मात्रै दुहाई दिएर हुँदैन भन्ने महसुस गर्नुभयो, म तपाईहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। लेनिनले पटक पटक निकै जोड दिएर भन्ने गर्नुहुन्थ्यो, मार्क्सवाद के हो भन्दा ठोस परिस्थितिको ठोस विश्लेषण नै मार्क्सवादको जिउँदो आत्मा हो भनेर भन्नुहुन्थ्यो। धर्मशास्त्रमा जस्तै चाहिँ केही श्लोकहरू उच्चारण गर्नु र भट्ट्याइराख्नु मार्क्सवाद होइन। देशकाल परिस्थितिमा के परिवर्तन आइरहेको छ र कम्युनिस्टहरूले त्यसमा कसरी आफ्नो पहल कदमी र भूमिकालाई सुनिश्चित गर्ने भन्ने कुरा विचार गर्नु नै मार्क्सवादको गुदी कुरा हो, मार्क्सवाद लेनिनवादको गुदी कुरा हो। त्यसकारण तपाईहरूले चाहिँ अघि भीमजीले बडो सटिक ढङ्गले नै बताउनु भयो, तपाईहरूले क्रान्तिको खोजीमा हुँदो खाँदाको एउटा राम्रो पार्टी योबाट हुँदैन अब भन्ठानेर विभाजित हुने प्रक्रियालाई।